नमस्कार। अनि यो सन्ध्याकालीन साँझ रेडियो मिरमिरे 89.4 मेगाहर्ज ट्युन गरेर हामीलाई सुनिरहनुभएका तपाई सम्पूर्ण श्रोतावृन्दमा सन्ध्याकालीन अभिवादन। Around the world, around the globe, www.radiomirmire.com.np login गरेर पनि तपाईँ हामीलाई सुन्न सक्नुहुन्छ संसारको कुनै पनि कुनामा रहेर। त्यस्तै काठमाडौँ भ्याली सहित लगभग 30वटा जिल्लामा 89.4 मेगाहर्ज ट्युन गरेर तपाईँ हामीलाई सुन्दै आइरहनु भएको छ। कार्यक्रमको नाम फिल्मी डायरी, रेडियो स्टेशनको नाम रेडियो मिरमिरे 89.4 मेगाहर्ज। मेरो नाम सार्थक महरा, कन्ट्रोल रुममा मान बहादुर बोहरा हुनुहुन्छ र प्रोग्रामको नाम चाहिँ फिल्मी डायरी रहेको छ। फिल्मी डायरी जुन तपाईँले आइतबारदेखि बिहिबारसम्म निरन्तर निरन्तर सुन्दै आइरहनु भएको कार्यक्रम पनि हो। फिल्मी डायरीमा आइतबारको प्रस्तुति रहनेछ फिल्मी काउन्टडाउन, लेटेस्ट फिल्मका अपडेटहरू, लेटेस्ट फिल्मका गीतहरूको काउन्टडाउन रहनेछ। त्यस्तै सोमबार आर्टिस्ट इन्टरभ्यू रहनेछ, मंगलबार तपाईँ कलरहरूसँग इन्टरेक्सन रहनेछ र बुधबार गोल्डन हिट्स अन्तर्गत पुराना सदाबहार गीतहरू यहाँहरूमा हामी प्रस्तुत गर्छौं र बिहिबार चाहिँ फिल्मी अपडेट, लेटेस्ट फिल्मका अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौं। आज सोमबारको यो प्रस्तुतिमा म चलचित्र कर्मीसँगको अन्तर्वार्ताको साथमा उपस्थित हुने गर्दछु। आज मेरा अतिथिहरू आइसक्नु भएको छ। जुन यही शुक्रबारबाट फिल्म रिलिज हुँदैछ छेस्को, त्यसैका नायक र नायिका आजको मेरो स्टुडियोमा हुनुहुन्छ। उहाँहरूको परिचय दिनुभन्दा अगाडि एउटा गीतबाट, छेस्को चलचित्रको गीतबाट कार्यक्रमको ओपनिङ गर्न चाहन्छु, जसलाई गाउनुभएको छ बादल लिम्बू र अमृता लिम्बूले, जसको शब्द रहेको छ सत्यराज चौलागाईको र यसलाई संगीत गर्नुभएको छ बादल लिम्बूले।
तिम्रो याद आइरहन्छ यो हृदयको माझ, तिम्रो याद आइरहन्छ यो हृदयको माझ, धड्कन पनि धड्किरहन्छ यो मुटुको माझ। लौ के भयो मलाई, के यो माया हो, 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 के यो माया हो। चिहाई हेर मुटुमा तिम्रो नै नाउँ छ, चिहाई हेर मुटुमा तिम्रो नै नाउँ छ, तिमी रम्ने मायाको सानो गाउँ छ। लौ के भयो मलाई, के यो माया हो, के यो माया हो, के यो माया हो, के यो माया हो, के यो माया हो।
चलचित्र छेस्कोबाट यहाँले सुन्नुभयो के यो माया हो, बादल लिम्बू र अमृता लिम्बूको आवाजमा। यसै चलचित्र छेस्कोका नायक र नायिका आजको मेरो स्टुडियोमा अतिथिको रूपमा पाल्नु भएको छ। यसका नायक हुनुहुन्छ करण श्रेष्ठ क्रेजी र यसका नायिका हुनुहुन्छ अर्चना पनेरू। जो अर्चना पनेरू यसै मुभी मार्फत डेब्यू गर्दै हुनुहुन्छ नेपाली चलचित्रमा भने करण श्रेष्ठको यो 19औं मुभीको रूपमा रहेको छ। सुरुमा यहाँहरू दुवैजनालाई स्वागत छ कार्यक्रममा।
Thank you.
Thank you.
म करणजी मार्फत जान्छु। कतिको व्यस्त हुनुहुन्छ हिजो आज?
अलि चाहिँ व्यस्त भन्नाले स्पेसली के छ भने यो पब्लिसिटी र एडमै बिजी छु नि त, किन मुभी रिलिज हुँदैछ, अब सबै मिडियामा नि भ्याउनुपर्छ नि त।
हजुर हजुर।
फेरि के छ भनेदेखि अहिले टोटल्ली टाइम चाहिँ मैले मिडियामै अहिले समय बिताइरहेको छु।
नाम छेस्को, टिपिकल छेस्को के अर्थ लाग्छ भन्दाखेरि गाउँघरमा चाहिँ अब त्यो दाउराको छेस्को होइन, त्यही खालको कुनै अब काठका कुनै पनि सामानको छेस्को त्यो भन्ने गरिन्छ।
हजुर।
एक्ज्याक्ट छेस्को यहाँले किन छेस्को राख्नु, छेस्को एक्ज्याक्ट मिनिङ यसले यो फिल्ममा के लाग्छ, के अर्थ लाग्छ?
अनि त्यसको फर इक्जाम्पल दिनुपर्दा चाहिँ अहिले तपाईँले भन्नुभयो एउटा गाउँघरमा सिङ्काको रूपमा मानिन्छ, तर हामी नर्मली रूपमा गाउँघरतिर हामी जस्तै घाँस दाउराहरू काट्न जाने बेलामा प्रायः गाउँमा त्यो खाली खुट्टा नै गइन्छ, चार पाँचजना यसो साथीभाइहरू मिलेर गइन्छ। अन्त जाने बेलामा चाहिँ त्यो छेसको बिच भन्ने छैन, तर कहिलेकाहीँ बित्छ नि त, बित्छ नि त होइन, छेसको ठक्क बित्छ।
काँडा बिच्छ भन्छ नि।
बिच्ने बेलामा त्यो 5जना गएको फ्रेन्डहरू छ भने 4जनालाई ए तँलाई छेसको बिज्यो भनेर उहाँहरूलाई त्यो मात्र रियाक्ट हो। तर जो मान्छेले छेसको बित्छ नि त, त्यो मान्छेको जुन पीडा हुन्छ नि त, त्यो चाहिँ एउटा छेसको हो। छेसकोले त्यो एउटा पीडा महसुस गरेर चाहिँ छेसको एउटा मेकिङ गरेको छु होइन।
हजुर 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 हजुर।
त्योभित्र चाहिँ हरेक कुराहरू छ, जस्तै एन्टरटेनमेन्ट एज अ यसले एउटा मुभीको सन्देश पनि दिन्छ होइन। विशेष अझ अब अर्चना पनेरू छ होइन, अर्चना पनेरू भन्ने बित्तिकै ग्ल्यामरस पनि छ होइन।
अलिकति ग्ल्यामरस पनि हाल्नु भएको छ।
तर स्पेसली ग्ल्यामरस भन्दा यो मुभीमा के छ भनेदेखि अर्चना पनेरूले एउटा लभर क्यारेक्टर होइन, लभर गर्लको भूमिका निभाएको छु।
हजुर।
उहाँले चाहिँ एज अ एउटा हाम्रो नायक राजन कार्कीजी हुनुहुन्छ, उहाँलाई एकदम अत्यन्तै धेरै माया गर्ने क्यारेक्टर निभाएको छ। तर छेसको चाहिँ सम्पर्कमा भन्नुपर्दा एज अ फ्यामिली मुभी हो यो। किनभनेदेखि वास्तवमा त्यसमा यो चाहिँ सपरिवार गरेर हेर्दाखेरि चाहिँ एउटा बाबुआमाले छोराछोरी जन्माएपछि छोराछोरीलाई जन्माएर मात्र हुन्न, किनभनेदेखि छोराछोरीलाई पालन पोषण गर्नको लागि धेरै केयर गर्नुपर्छ र पैसा छ भन्दामै होस्टेलमा राखेर मात्र हुन्न, आफ्नो छोराछोरीको आफूले केयर गरेन भने भोलिको दिनमा चाहिँ छोराछोरीलाई कतिको असर गर्छ, भोलि कतिको छोराछोरी बिग्रिन सक्छ भन्ने चाहिँ एउटा छेसको एउटा प्याकेज छ।
हजुर हजुर। निकै गहिरो तरिकाले जानुभएको छ नाममा होइन? छेसकोले जुन दिने पीडा हुन्छ त्यो पीडालाई चाहिँ फिल्ममा इङ्गित गर्नुभएको छ यहाँहरूले।
छेसकोमा त्यो एउटा चाहिँ अलिअलि हामीले महसुस गरेर चाहिँ यताउति गरेका छौँ।
ओके, म अर्चनाजीसँग जान्छु। तपाईँ निकै व्यस्त हुनुहुन्छ हिजो आज।
हजुर,
कस्तो लागिरहेछ यसै छेसको मुभीबाट तपाईँ नेपाली फिल्म डेब्यू गर्दै हुनुहुन्छ, कस्तो फिल गरिरहनु भएको छ?
फर्स्ट मुभी हो, फर्स्ट डेब्यू फिल्म हो अनि धेरै नै एक्साइटेड छु जे 21st release हुँदैछ।
जे 21st release हुँदैछ, कतिको आशावादी हुनुहुन्छ नि यो फिल्मबाट?
या दर्शकहरूले अवश्य नै माया गर्नेछन् फिल्ममा, मलाई आशा छ।
अर्चना पनेरू भनिसकेपछि मानिसले के सोच्छन् भन्ने पक्कै यहाँ अलिकति ग्ल्यामरस छ होला भन्ने लाग्छ। तपाईँले त्यहाँ कस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ ग्ल्यामर सहित अरू केही हाम्रो दर्शक श्रोतालाई भनिदिनुहोस् प्लिज।
फुल्ली इन्टरटेनमेन्ट मुभी छ, एजुकेसनल प्लस छ अनि मेरो जो रोल छ, जो मुभीको हिरो छ राजन कार्कीसँग धेरै नै माया गर्ने लभर गर्ल अनि त्यसपछि चुलबुले टाइपको क्यारेक्टर छ।
चुलबुले टाइपको क्यारेक्टर। अर्चना पनेरू आज आफ्नो आमासँग आउनु भएको छ, एकदम इन्सपायर गर्ने आमा सुनिता पनेरू हामीलाई बाहिरबाट सुनिरहनु भएको छ, उहाँ पनि एकदम एक्साइटेड भइरहनु भएको छ। उहाँलाई पनि हामी यस कार्यक्रम मार्फत सम्झन चाहन्छौँ है। करणजीसँग आउँछु। मुभी छेसको भन्दा अगाडि तपाईँले धेरैवटा मुभी गर्नुभयो, जवाफ, दुश्मन दुनियाँ, जङ्गली क्विन, the most wanted, अर्को रहेको छ महुनी तिम्रो लगायतका मुभीहरू गर्नुभयो तपाईँले। एटिएम पनि गर्नुभयो, एटिएम सर्वाधिक चर्चामा आएको मुभी पनि हो, तर त्यहाँ सेन्सर बोर्डले के काट्यो भन्ने कुरा पनि आउँछ। यी फिल्महरू गरिरहँदा यी भन्दा के अर्थले भिन्न छ यो चलचित्र छेसको?
अनि मैले जति पनि मुभीहरू गरेको छु प्रत्येक मुभीको कथावस्तुहरू फरक नै छ। अब फेरि जसले जे भन्यो नेपाली चलचित्रको परिवेश भनेको नेपाली चलचित्रभित्र नै समेटेर हिजोको दिनमा आजसम्म गइरहेछ नि त। तर अहिलेको फेजमा भनेको अलिकति फरक दिशाबाट चाहिँ अलि चलचित्रहरू मेकिङ हुन थालेको छ।
हजुर हजुर।
एज अ टेक्निसियन कुराहरू, टेक्निकल कुराहरू, एज अ एभ्रिथिङ। किनभने अहिले त हिजोको भन्दा आज अलि हाई भएर गएको छ नि। त्यही भएर छेसको चाहिँ एउटा के छ भनेदेखि छेसकोमा पनि कथावस्तु अलिक फरक छ। किनभनेदेखि कथा हिजोको कथासँग मेल खान सक्छ होला, तर त्यो चिजलाई चाहिँ अलिक प्रेजेन्टेसन वाइज चाहिँ अलिकति फरक किसिमले हामीले प्रेजेन्ट गरेको छौँ। किनभनेदेखि यसमा अब स्पेसली अब अर्चनाजी हुनुहुन्छ, राजनजी, एज अ म छु, अरू पनि धेरै आर्टिस्टहरू छ जसमा एज अ एउटा मुभी मेकिङ गर्नुको लागि त एज अ होल टिम चाहिन्छ नि त। त्यो टिमको कारणले गर्दा चाहिँ आज छेसको एउटा अलिकति फरक विषयमा बनेको चलचित्र मलाई लाग्छ। मैले आफूले जो फिल्म हेर्दा अलि स्टडी गर्दा त्यो कारणले चाहिँ छेसको अलिक फरक किसिमको चलचित्र बनेको छ।
करणजीसँग म के सोध्छु भन्दा फिल्म लाइनमा कहिले प्रवेश गर्नुभयो, आउनै कस्तो उत्साह, मतलब फिल्म लाइनमा मेरो भविष्य छ भनेर कसरी आउनुभयो, के देख्नुभयो नेपाली फिल्ममा?
अनि मैले पहिला सरी मैले स्टार्टिङ फेजमा चाहिँ मैले भविष्य चाहिँ मैले यस्तो सोचिनँ होइन। तर फर्स्ट अफ अल के छ भने म सानो छँदै मलाई फिल्ममा चाहिँ बहुतै इन्ट्रेस्ट लाग्थ्यो मलाई।
हजुर हजुर।
किनभनेदेखि म स्कुल जाँदा पनि ड्याड ममले चाहिँ मलाई ड्याडले चाहिँ एउटा व्यापारी बनाउनु चाहना थियो बिजनेस, तर ममले चाहिँ डक्टर बनाउनु चाहना थियो होइन। तर मेरो चाहिँ सानो उमेरदेखि नै म फिल्म हेर्थ्यो, जो आदरणीय दाजु श्रीकृष्ण, अब स्वर्गीय श्रीकृष्ण दाजु, त्यसरी राज हमाल, त्यसरी त्यसपछि आएर धेरै जस्तो शिव दाई भयो, त्यसपछि सरोज खनाल दाई भयो होइन, लगायतमा धेरै चलचित्रहरू हेरेर चाहिँ म हेर्ने भन्दा पनि स्कुल जाने बेलामा चाहिँ सिनेमा हल बाहिर बसेर यसो साउन्ड हुन्थ्यो, बाहिर बसेर राजेश हमालको डायलग, दाजु दाईको डायलगहरू लगायत अरू कलाकारको डायलगमा सुनेर स्कुल जाने गर्थेँ।
हजुर हजुर।
तर सानोदेखि नै मेरो चाहिँ फुल हबी थियो।
हजुर हजुर।
एज अ म पनि सिनेमा स्क्रिनमा आउन भन्ने चाहना थियो, तर अब कहीँबाट भगवान्को माया यताउति सबैको साथ एज अ गरेर म आज सिनेमा क्षेत्रमा छु। तर अहिले भविष्य चाहिँ के छ भनेदेखि, भविष्य त के छ भनेदेखि आफूले मेहनत गर्ने कुरा हो।
ओहो हो,
किनभनेदेखि कसैले कसैले केही भन्दा पनि आफूले नै
सबै कुरा भाग्यमा डिपेन्ड हुने भन्दा नि कर्ममा विश्वास गर्ने हो, होइन त?
किनभनेदेखि पहिला त आफूले मेहनत गर्नु पर्ने नि। म यहाँ छु के कारणले छु भनेदेखि सर्वप्रथम त म स्पेसली thanks दिन चाहन्छु किनभनेदेखि मिडियालाई, किनकि मिडियाले मलाई सानो सानो कुरामा पनि एज अ पब्लिक सामु मेरो दुई शब्द जहिले पनि राखिदिनुहुन्थ्यो। र स्पेसली अझ thanks दिन चाहन्छु उद्योगको अग्रजहरूलाई, जसले मैले सानो सानो कुरालाई माया गरिदिनु भयो। र त्यही भएर आज उद्योगको माया र मिडियाको साथको कारणले गर्दाखेरि आज नेपाली श्रोताले चाहिँ, हाम्रो नेपाली श्रोता भनेको फिल्म लाइनको जसले जीवन भगवान उहाँहरू नै हुन्, उहाँहरूको साथ र मायाले आज करण श्रेष्ठ यहाँसम्म छु।
आजको मेरो स्टुडियोमा अतिथिको रूपमा आउनु भएको छ नि त। अर्चनाजीसँग जान्छु। महेन्द्रनगरबाट काठमाडौँ आउनुभयो, चलचित्रमै केही भविष्य खोजेर आउनुभयो या अन्य केही पढाइको सिलसिलामा कसरी आउनुभयो?
हजुर। चलचित्रभन्दा पनि महेन्द्रनगरमा बस्थेँ पहिला, त्यहाँ धेरै नै प्रब्लम्स थियो अनि त्यो प्रब्लम्सबाट टाढा जानको लागि अनि पढाइ स्टडी स्टार्ट गर्नको लागि नै काठमाडौँ आएको।
अहिले अध्ययनरत हुनुहुन्छ।
हजुर।
कसरी ब्यालेन्स गरिरहनु भएको छ? अभिनय पनि गरिरहनु भएको छ, पढाइ पनि रहनु भएको छ, कसरी ब्यालेन्स गरिरहनु भएको छ यो समय?
फ्री टाइमहरू म मुभिजहरूमा दिन्छु अनि स्टडी जो छ प्राइभेट गरिरहेको छु।
अहिले छेसको गरिरहनु भएको छ, योभन्दा पछाडि सायद क्युमा होला अरू चलचित्रहरू, होइन?
अहिले त त्यति अफर आएको छैनन्, आएपछि सेयर नै गर्छु। अहिले फिलहाल छेसको नै छ।
ठिक छ। अर्चना पनेरूसँग म अलिकति प्रसङ्ग जोड्छु। तपाईँलाई अलिकति हाम्रा धेरै श्रोताहरूले कसरी पनि चिन्नुहुन्छ, तपाईँ अलिकति आफ्नो अभिव्यक्तिले पनि एक खालको एक समय निकै चर्चामा हुनुहुन्थ्यो पवनको कुरामा, होइन?
हजुर।
म तपाईँलाई सोध, किनकि मेरा धेरै श्रोताले सुन्नु भएको छ, उहाँले पनि यो सोध्दै हुन्थ्यो भन्ने सोच्नु भएको होला, होइन? तपाईँले आफ्नो आइडलको रूपमा सन्नी लियोनलाई लिनुभयो नि कुनै समय, होइन? अहिले के भन्नुहुन्छ, सन्नी लियोन तपाईँको आइडलै मान्नुहुन्छ के छ?
I still she's my idol, अहिले पनि आइडल नै छ सनी लियोनी।
तपाईँको मैले इन्टरभ्यू पढेको थिएँ। इन्टरभ्यू पढ्दाखेरि म केही वर्ष पछाडि बाहिर जाँदैछु भनेर भन्नुभएको थियो, पवनमै आफ्नो भविष्य खोज्नका लागि के छ प्लान, के गर्नुभएको छ?
अहिले 3-4 इयर्स जो नेपालमा छु, नेपाली फिल्म इन्डस्ट्रीमा नै हुनेछु अनि 3-4 वर्षपछि फरेन गएर आफ्नो एम कम्प्लिट गर्नेछु।
तपाईँको एम मतलब पवनमै तपाईँ भविष्य खोज्नुहुन्छ।
हजुर।
ठिक छ। नेपाली समाज एउटा अन्धविश्वासले, कुरीतिले एकदम भरिपूर्ण छ र यो समाजमा तपाईँले पवनको कुरा उठाउनु भनेको एक खालको निकै आगो बल्नु सोचरा हो। तपाईँले धेरै दबाव महसुस गर्नुभयो होला। के लाग्छ नेपाली समाजमा तपाईँले यस्तो कुरा गरिरहँदाखेरि तपाईँलाई मान्छेले कस्तो कस्तो किसिमको अभिव्यक्तिहरू दिने गर्छन्, के भन्छन्? र उनीहरूलाई पनि त आखिर समाजलाई पनि त हाम्रो समाजलाई पनि हामीले सोच्नुपर्ने हुन्छ। तर तपाईँले एक खालको पवनमै म आफ्नो भविष्य खोज्छु भनिरहँदाखेरि त एक खालको विस्फोटक कुरा आयो नि त, होइन? नेपाली समाजको लागि त के भन्नुहुन्छ?
यो कुरा पहिला नेपालमा भएको नै छैन, डेभलप भएको छैन त्यति, अनि एक्कासी यस्तो गर्दा नेपाली समाजलाई पचेन। तर मलाई लाग्छ कि एकदम बिस्तारै बिस्तारै एकदम पोजिटिभली रूपले हेर्दाखेरि राम्रै सोचेपछि यो पनि कसैको एम हो भनेर सोचेपछि अवश्य नै बुझ्नेछन्।
तपाईँको मम्मीले पनि यस कुरामा सपोर्ट गर्नुभएको छ है?
हजुर।
अरू बुवाहरू अन्य फ्यामिलीले कस्तो रूपमा लिनु भएको छ यस कुरालाई?
मम्मी र भाइले मात्र सपोर्ट गर्छन्, अरू कसैको सपोर्ट छैन।
कसैको सपोर्ट छैन र पनि तपाईँ आफ्नो एम पुरा गर्नका लागि एकदमै दृढ सङ्कल्पित हुनुहुन्छ, पवनमै आफ्नो भविष्य देख्नुहुन्छ।
हजुर।
ठिक छ। नेपाली फिल्ममा आउनु भएको छ, अब छेस्कोमा खेलिसक्नु भएको छ। छेस्को सफलता सँगसँगै तपाईँलाई धेरै अफरहरू आउन सक्छन्, धेरै डाइरेक्टरहरूले तपाईँलाई अफर गर्न सक्नुहुन्छ। तपाईँले यदि यसमै सफलता प्राप्त गर्दै जानुभयो भने त सायद त्यो एम पुरा गर्न छोडेर नेपालमै बस्नु पनि सम्भावना छ होला, के छ?
होइन, जति सफलता पाए पनि फर्स्ट अफ अल मेरो लागि सबभन्दा ठुलो मेरो एम नै हो, म त्यही नै कम्प्लिट गर्छु।
ठिक छ, एकदम दृढ सङ्कल्पित हुनुहुन्छ है।
हजुर।
ठिक छ। अर्चना पनेरू, भनिदिनुहोस्, छेस्को मुभीमा तपाईँले गर्नुभएको अभिनयलाई दर्शकले कति न्याय गर्नु, कति माया गर्नुहुन्छ, तपाईँले कति न्याय गर्नुभएको छ गर्नुभएको छैन त्यो आफ्नो ठाउँमा छ, होइन? यस फिल्ममा गर्नुभएको तपाईँको अभिनय देखेर, होइन, आगामी दिनमा कस्तो कल्पना गर्नुहुन्छ? मतलब मेरा श्रोताहरूले म प्रति कस्तो धारणा बनाउनु होला भन्ने लाग्छ। जस्तै तपाईँले अब फोनको कुरा गरिरहँदाखेरि चाहिँ यदि त्यो फिल्ममा पनि उहाँले के सोच्नुहुन्छ भन्दाखेरि मेरो विचारमा र मलाई लागेको कुरा पनि हो, अर्चना पनेरूसँग म आज इन्टरभ्यू गर्दैछु भन्दाखेरि धेरैले मलाई क्वेसन पनि गर्नुभएको थियो। अर्चना पनेरू छिरिसकेपछि भनेको मुभीमा अलिकति भल्गारिटीको कुरा, मतलब भल्गारिटी भन्दा पनि अलिकति बढी ग्ल्यामरस हुन्छ भन्ने कुरा छ। तपाईँले यसमा कति ग्ल्यामर दिनुभएको छ, कति एज ए लभर गर्लको रूपमा कस्तो भूमिका निर्वाह गर्नुभएको छ?
लभर गर्लको रोल छ अनि जो चुलबुले टाइपको क्यारेक्टर छ। ग्ल्यामर सिन त छ, तर जो हाम्रो समाजमा चलि नै रहेछ त्यतिसम्म कुनै ग्ल्यामर छ।
नर्मल एज युजुअल छ।
या
ओके, ठिक छ, एकदम
जति समाजमा पच्छ।
ठिक छ, एकदम आशावादी हुनुहुन्छ।
हजुर।
तर उहाँले अर्चनाजीको कुराले त समाजलाई झन्डै अपाच्य भयो, एक खालको त्यो एक खालको करणजीलाई पनि भन्छु, निकै समाजमा निकै चर्चा भयो नि त। अर्चना पनेरू भन्ने बित्तिकै एक खालको एक समय त नेपालमा अर्चना पनेरू भन्ने बित्तिकै यो समय तपाईँ अराउन्ड तपाईँको एज अराउन्ड 20, 21, 22 त्यही लेभलमा होला तपाईँको एज। तर यो समय अर्चना पनेरू यति धेरै पपुलर हुनुहुन्छ होइन त, धेरै पपुलर हुनुहुन्छ यो कुराले पनि। ठिक छ, करणजीप्रति आउँछु। एटिएम मुभी गर्नुभयो, पल्टन पनि गर्नुभयो, टापु गर्नुभयो, लगायतका चलचित्र गर्नुभयो यहाँले। अनि एज अ प्रड्युसर ओम र जन्जिर पनि गर्नुभयो।
हजुर
As a producer, as a कलाकारको रूपमा, एज अ डिस्ट्रिब्युटरको रूपमा पनि यस चलचित्रमा हुनुहुन्छ, के फरक पाउनुहुन्छ?
हजुर, होइन फरक त म यस्तो छ, म फिल्ममा चाहिँ के भन्छ भने प्रत्येक फिल्ममा जहिले पनि फर्स्ट नै हुन्छ मेरो। किनकि उद्योगमा जति चलचित्र जे गरे पनि, फेरि जति चलचित्र जे गरे पनि, बनाए पनि, जे भने जुन चलचित्र गर्दा पनि मेरो पहिलो जस्तो लाग्छ मलाई। किनभनेदेखि उद्योगमा अहिलेसम्म एउटा सिस्टमेटिक सिस्टम भइरहेको छैन। किनकि यो हुन त सिस्टमलाई फलो नगर्ने हामी नै हौँ। कि यदि हामीले जुन दिन सिस्टमलाई फलो गर्छ अनि एउटा सिस्टमेटिक हुन्छ, तर पनि स्टडी गर्दाखेरि कहिले कम्प्लिटली हुन्न नि त।
हजुर।
म पनि त्यही हो, किनभनेदेखि मुभी कहिले पनि कम्प्लिट हुन्न। किनभनेदेखि आज यो एउटा मुभी गरेर पैसा कमायो भने भोलि अर्को मुभी गरेर डुब्नु पनि सक्छ नि त। अनि त्यो मेकिङ गर्नुको लागि पनि त अर्को चलचित्र बनाउनु पऱ्यो। अनि त्यही भएर मुभी भनेको कहिले पनि कम्प्लिटली हुन्न होइन सर। तर एउटा कुरो चाहिँ के हो भनेदेखि डिस्ट्रिब्युसन गर्नु भनेको छुट्टै पार्टको कुरा हो, एकदम गाह्रोको कुरा पनि हो। किनकि सिनेमा हल, तर धन्न नेपालको सिनेमा हलको मालिकहरू र सञ्चालकहरू एकदम my dear छ होइन, एकदम फुल सपोर्ट गर्छ, नेपाली चलचित्रको लागि मोटिभेट हुन्छ। त्यही भएर आज नेपाली चलचित्र सहज रूपमा छ होइन। तर के छ भनेदेखि हरेक काम गर्नु, चाहे जे जस्तो गर्नु, काम गर्न सानो होस् चाहे ठुलो होस् त्यो गाह्रो नै हुन्छ। किनकि आफ्नो आफ्नो पक्षबाट त गाह्रो हुन्छ नि, चाहे त्यो ठेला किन ठेल्नु नपरोस्, चाहे त्यो भारी किन बोक्नु नपरोस्, चाहे सिनेमाको बोझ किन बोक्नु नपरोस्, तर गाह्रो नै हुन्छ। किनकि कुनै पनि चिज, किनभनेदेखि एउटा फुलमा गमलामा फुल राख्दाखेरि मात्रै फुल सप्रिन्न नि त, त्यसलाई मलजल पानी सानी हाल्नु पर्यो। सिनेमा पनि त्यही हो सर।
ओके, अडियन्सको रूपमा अडियन्सहरूले एटिएममा तपाईँले जुन निर्वाह गर्नु भूमिका, करण श्रेष्ठले जुन भूमिका निर्वाह गर्नुभयो होइन, उहाँले तपाईँको यसमा पनि यो चेसको मुभीमा संलग्नता भनेपछि अलिकति उनीहरूले पनि बढी ग्ल्यामरस सोच्न सक्नुहुन्छ। के छ तपाईँको आफ्नो रोल चाहिँ कस्तो निर्वाह गर्नुभएको छ यसमा?
अनि मैले एटिएममा पनि वास्तवमा मैले पुलिस इन्सपेक्टरको रोल निभाएको होइन, तर छेसकोमा पनि लक्कीले पुलिस इन्सपेक्टर इन्भेस्टिगेसन अफिसरकै मैले निभाएको छु। अब ग्ल्यामर त अर्चनाजी हुनुहुन्छ, राजनजी हुनुहुन्छ होइन, उहाँले गर्नुपर्छ, त्यही इन्भेस्टिगेसन म गर्छु।
तपाईँको सुरुवात फिल्म जवाफ होइन, जवाफबाट गर्नुभयो, अहिले आएर चेस्कोमा आउनुभयो।
हजुर,
जवाफ कति अगाडिको फिल्म हो यो?
13 वर्ष अगाडि
13 वर्ष अगाडिको। 13 वर्ष अगाडिको त्यो बेलाको दर्शक र अहिलेको दर्शकमा के कति फरक पाउनुहुन्छ?
मैले धेरै फरक पाएको छु सर। मलाई लाग्छ कि त्यो फेजमा के छ भनेदेखि दर्शकको यस्तो माया थियो कि होइन, जुन नेपाली चलचित्रलाई जुन मनदेखि माया गर्नुहुन्थ्यो, तर अहिले पनि दर्शकहरूले मनदेखि नै माया गर्नुहुन्छ। तर के छ भनेदेखि हिजोको दर्शक र आजको दर्शकमा फरक किन हुन्छ भनेदेखि टेक्नोलोजी कुरामा पनि हरेक कुराहरू अलि हाई भएर गइरहेछ भने चाहिँ हिजोको सायद मैले हिजो कम पढेको होला, तर आजको म भएको भए मैले धेरै पढेको हुन सक्छु नि त, किनभने त्यो लेभल त पार छ नि त। त्यही भएर टेक्निकल कुराहरूमा पनि भएको कारणले गर्दा चाहिँ आज हिजो के अरे फेसबुक भन्ने नै थिएन होला होइन, आज फेसबुक छ, धेरै कुराहरू छ भनेपछि त्यो कुराले पनि हिजोको दर्शक र आजको दर्शकमा फरक छ। तर जति जे फरक भए पनि माया चाहिँ उति नै छ फेरि।
आजको दर्शकलाई फिल्म मन पराउनको लागि तपाईँ फिल्ममा ग्ल्यामरसै हाल्नुपर्छ भन्ने सोच्नु चाहिँ के सोच्नुहुन्छ?
होइन, मैले फिल्ममा ग्ल्यामरै चाहिन्छ भने चाहिँ मलाई लाग्दैन।
किनकि टिपिकल नेपाली फिल्महरू पनि चलेका छन् होइन।
होइन, यसमा फर इक्जाम्पल छ, के छ भनेदेखि हाम्रो निरुदा दिदीले आजको दिनसम्म उहाँले बिना ग्ल्यामर पनि फिल्म चलाएको, करिश्मा दिदी भयो लगायत धेरै त्यस्तो गरिब धेरै कलाकार छ।
गरिमा पन्त हुनुहुन्छ अहिले होइन।
तर अहिले जुन अर्चनाजीको कुरामा चाहिँ अर्चनाजी छ, ग्ल्यामर छ भन्दा समाजमा पच्दैन, यो ब्ला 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 कुरा आउँछ नि, तर मलाई चाहिँ यो खासै लाग्दैन। किनभनेदेखि एउटा फर इक्जाम्पल दिउँ, हाम्रो नजिकको छिमेकी छ इन्डियामा सनी लियोनले फर्स्ट टाइम मुभी इन्डियामा खेल्ने बेलामा कि आज सनी लियोनले मुभी खेलेर इन्डियाको ध्वस्तै भएछ, बलिउड त्यो ध्वस्त त भएको छैन नि सर। ओ अर्चनाले पनि एउटा एम राखेको हो, हरेक मान्छेले आफ्नो एम राख्नु पाइन्छ। उसले एम चुज गर्ने बेलामा कुन मुभी खेल्छु भने एम चुज गरे, तर खेल्छु भनेको अहिलेसम्म खेलेको छैन नि त उसले, भविष्यमा उसले गर्छु भनेको हो। किनभने मान्छेले एम देखेपछि पुरा गर्छ, तर आज अर्चनाले आफ्नो एमको लागि ऊ गरिरहेछ। किनभने त्यो फेजमा आज उसले दुईटा ट्याकल गरिरहेछ, एउटा मुभीतिर नै गरिरहेछ, उसले आफ्नो पोर्नको लागि मेरो विचारमा उसले अहिले 3-4 इयर्स होइन अर्चना, 4-5 3-4 वर्ष पछाडि खेल्छु भनिरहेको छ।
या
किनभनेदेखि उसले खेले पनि हामीलाई त थाहा पाइहाल्छ नि होइन। भोलि मलाई लाग्छ कि आज पोर्न फिल्म खेल्छ अर्चनाले भनेर जो जो मान्छेले ब्लेम गरिरहेछ, जो जो मान्छेले नराम्रो सोचिरहेछ, भोलि सर भोलि के मलाई के लाग्छ भनेदेखि त हुन त मैले प्रश्न गर्नु नमिल्ला, तर मनदेखि भन्दा हजुरले पनि पोर्न मुभी हेर्नुहुन्छ नि सर, हेर्नुहुँदो रहेछ मलाई लाग्छ कि होइन अभियसली।
As a Nepali. हेरिन्छ एउटा। यस यस।
अनि म पनि हेर्छु सर, समटाइम समय पाएछ भने हेर्छु सर, नहेर्ने होइन, तर त्यो पोर्न मुभीमा अर्चना पनेरू छैन, भोलिको पोर्न मुभीमा अर्चना पनेरू हुन्छ भने फरक के हो त? उसको एम उसले पुरा त अभियसली गर्न पाइन्छ नि। उसको ममले अब सुनिता पनेरूज्यूले एकदम फुल सपोर्ट गरिरहेको छ होइन। किनभनेदेखि हरेक मान्छेले आफ्नो सपना देख्न पाइन्छ, तर के छ भनेदेखि मान्छेले सोच्ने चाहिँ गलत भयो क्या सर। किनभनेदेखि मलाई चाहिँ लाग्छ कि प्लिज म अर्चनाजीको फ्यानहरूलाई त स्पेसली धन्यवाद दिन चाहन्छु र अझ जो अर्चना पनेरूलाई मायाले गाली गर्नुहुन्छ उहाँहरूलाई म के भन्न चाहन्छु, विशेष गरी अर्चना पनेरूको एम हो तपाईँहरूको साथ र सहयोगको उसलाई आवश्यक छ। किनभनेदेखि अर्चना पनेरू हो फर्स्ट टाइम उसले आर्ट गर्यो, त्यो आर्टलाई त हो अब नेपाली समाजमा नपच्ला, तर के अरे भनेदेखि नपच्ला, तर एक खालको त उसले त आर्ट गर्यो नि सर।
एक खालको सेल्युट गर्नुपर्छ भन्नुहुन्छ होइन?
भोलि यार तपाईँ यसो सोध्नुहोस् त, जो कोहीले पनि अहिलेसम्म त गरे, आजको दिनसम्म कसैले आर्ट गरेको हुन्छ उसले आएर गरे सर।
यस यस।
भनेपछि उही मात्रै पहिलो व्यक्ति त त्यो पोर्न मुभी खेल्ने त होइन, किन विश्वभरको एज अ पोर्न मुभी खोले हेर्नु त धेरै छन् त्यस्तो व्यक्तिहरू, जस्तै सनी लियोनै कुरा गरौँ न। तर मलाई लाग्छ कि ए मुभी पोर्न मुभी खेल्दामै नेपाली चलचित्रमा ऊ प्रवेश गरेर ध्वस्त हुन्छ जस्तो मलाई लाग्दैन, किनकि आफ्नो आफ्नो सीमा हुन्छ, आफ्नो आफ्नो एउटा क्राइटेरिया हुन्छ, क्राइटेरियामा फिल्मी क्षेत्रमा बस्ने हो। किनभनेदेखि अर्चना पनेरू मात्रै पहिलोचोटि आएर छेसको खेलेको होइन, त्योभन्दा अगाडि सनी लियोले नै पोर्न मुभी खेलेरै अब आज फिल्ममा इन्डियामा राम्रो हाई छ। अस्ति भर्खर सोल्टी होटल पनि आयो, हामी नेपालीहरू 5-5 हजार तिरेर चाहिँ उसलाई हेर्नु गयो होइन।
यस।
भनेपछि त्यो चिजहरू त्यो होइन फिल्ममा ग्ल्यामर पनि हुन्छ चाहिन्छ नि त। त्यही भएर के भनेदेखि कथाले मागे जति र कथाले चाहेको जति अर्चना पनेरूले अवश्यले दिएको छ।
यस, ठिक छ। अर्चना, तपाईँले पर्नमै नेपालमा भविष्य देख्नु भएको छैन, विदेशी जाँदै हुनुहुन्छ होइन?
हजुर।
ठिक छ। यो पर्नको विषयमा तपाईँले कुरा गरिरहँदाखेरि पहिले त तपाईँ एक गुमनाम हुनुहुन्थ्यो, आफ्नो एउटा ठाउँमा स्ट्रगल गरिरहनु भएको थियो, पढ्दै हुनुहुन्थ्यो, महेन्द्रनगरै बस्नुहुन्थ्यो। तर जब तपाईँले यो कुरा गर्नुभयो, तपाईँ एकाएक चर्चामा आउनुभयो है, चर्चामा आउनुभयो। यो बिचमा के कस्ता अब्स्ट्याकल आयो तपाईँले यो कुरा गरिरहँदाखेरि चाहिँ नेपाली सोसाइटीमा के कस्ता चुनौती आयो, के कस्ता कतिले धम्की आयो, कति दबाव आयो, के कस्ता सहानुभूतिका कुरा के कस्ता आयो यहाँलाई?
मैले आफ्नो यो एम राख्ने बित्तिकै 24 आवर्ससम्म हाइलाइटमा आएँ। अनि त्यसपछि यो एम एकदम नेपाली समाजमा नपचेको हुनाले पुलिस स्टेसन, लाइक मान्छेहरू घरमा आउने, घर घेराउ गर्ने, अनि ड्याडीले घरबाट निकाल्ने, ब्ला ब्ला धेरै प्रब्लमहरू थिए।
हजुर हजुर।
अनि त्यही कारणले नै घर घेराउ भएर नै म काठमाडौँ आएको।
मतलब समाजले एक खालको तपाईँ घर घेराउ गर्यो, तपाईँलाई एकदमै च्यालेन्जिङ पनि गर्यो।
या अनि घरबाट निकाल भन्दा पनि समाजबाट निकालेर नै म अहिले काठमाडौँमा छु।
ए मतलब तपाईँ समाजबाट निकालिनु भएको छ आफ्नो ठाउँबाट।
हजुर,
तपाईँ महेन्द्रनगर कुन ठाउँ भन्नुभयो?
महेन्द्रनगर भासी।
महेन्द्रनगरको भाषीबाट। मतलब त्यहाँको समाजले तपाईँलाई निकाल्यो।
हजुर, महेन्द्रनगरमै हुनुहुन्छ।
तपाईँको बुवा कहाँ हुनुहुन्छ अहिले? महेन्द्रनगर हुनुहुन्छ। तपाईँको बुवाको रिएक्सन के छ यस्तो तपाईँले पोर्न मुभी गर्छु भन्दाखेरि चाहिँ?
ड्याडीले सपोर्ट कहिले गर्नु भएको छैन, पर्न मुभी होइन कुनै पनि काममा सपोर्ट गर्नु भएको छैन। ड्याडीको स्पेसली योभन्दा अगाडि पनि एकचोटि पहिला बिहे भइसकेको थियो, अनि दुईटा छोरी थिए, तिनीहरूलाई मात्र माया गर्ने अनि हामीलाई माया नगर्ने टाइपको कहिले पनि सपोर्ट गर्नु भएन।
ए हजुर हजुर। मतलब पारिवारिक केही समस्या पनि थियो तपाईँहरू बिच, एक खालको निकै दुःख कुरा पनि गर्नुभयो यहाँले।
हजुर,
मम्मी, तपाईँको मम्मी सुनिता पनेरू बाहिरबाट हामीलाई हेरिरहनु भएको, सुनिरहनु भएको छ, कतिको एकदम इन्सपायर हुनुहुन्छ उहाँलाई तपाईँको लागि सहयोग गर्नको लागि, तपाईँको आफ्नो एम पुरा गर्नको लागि, होइन?
मम्मीले मलाई धेरै नै सपोर्ट गर्नुभएको छ। सायद नेपालमा कसैले अरूले यस्तो एम राख्दा फ्यामिली सपोर्ट पाउँथेनन् होला, तर मम्मीले मलाई एकदमै सपोर्ट गर्नुभएको छ।
तपाईँको लागि मम्मी, तपाईँको मम्मी एकदम आइडल व्यक्ति हुनुहुन्छ होइन?
हजुर,
ठिक छ। अलिकति छेसको कुरा गरौँ, किनकि आज हामी छेस्को वरिपरि छौँ। छेस्कोलाई हेर्न नेपाली दर्शक किन आउनुपर्छ भन्नुहुन्छ?
त्यसको एउटा इन्टरटेनमेन्टको प्याकेज छ अनि एजुकेसन पनि छ। लाइक एउटा मम्मी ड्याडीले एउटा बच्चालाई केयर नै गरेपछि बच्चा कतिसम्म बिग्रिँदो रहेछ भन्ने यो मुभीले देखाएको छ।
हजुर।
सो मलाई लाग्छ कि मुभी सबै प्यारेन्ट्सहरूले हेर्नु नै पर्छ। अनि छेसको मुभी एकदम लेसन दिने टाइपको मुभी छ। हाम्रो समाजमा जे भइरहेछ त्यही कुराले पर्दामा देखाइएको छ।
ओके, करणजी के भन्नुहुन्छ, यो मुभी किन दर्शकले हेर्नुपर्छ?
भन्नु त अर्चनाले सबै भनिहाल्यो होइन, किन यस्तो यस्तै नै हो होइन। अब सिनेमा हलमा मुभी किन हेर्नुपर्छ भनेदेखि वास्तवमा मुभी भनेको इन्टरटेनमेन्टको लागि हेर्ने हो, तर छेसकोमा त्यो इन्टरटेनमेन्ट तपाईँहरू सिनेमा हलमा 2 घन्टा बस्ने बेलामा कुनै बोरिङ हुन्न होइन।
हजुर।
किनभनेदेखि मैले आजसम्म जतिवटा मुभीमा काम गरेँ, म दर्शकसँग प्रत्यक्ष रूपमा, आज श्रोतासँग प्रत्यक्ष रूपमा बसेर म सिनेमा हलमा हेरेको छु।
हजुर हजुर।
उहाँहरूले कस्तो सिनेमा चाहन्छ र उहाँहरू कसरी इन्टरटेनमेन्ट लिनु चाहन्छ, मैले धेरै भने थोरै बुझेको छु होइन। अनि त्यो भएर छेस्कोमा त्यो इन्टरटेनमेन्टको खानी छ। मैले सर्टकटमा भन्दाखेरि हामीले त्यो घरमा जुन थकालीमा खानाको स्वाद र अनि हामीले अहिले यता नर्मली यता बनाएको स्वाद र तर टिपिकल गाउँमा गाउँको चुलोमा बनाएको जुन खानाको स्वाद हुन्छ नि, त्यो धेरै फरक हुन्छ नि त।
धेरै फरक हुन्छ। एक खालको गाउँको भनेको एकदमै स्वादिलो हुन्छ हैन, त्यो भनिन्छ।
छेस्को त्यो स्वादको चलचित्र हो, त्यसमा तपाईँले त्यो स्वाद पाउनुहुन्छ। अब स्पेसली मैले भनिहालेँ, अब अर्चना चाहिँ अहिलेको हट केक पनि हुनुहुन्छ। अब किनभनेदेखि चाहे मिडियामा होस्, चाहे फिल्म उद्योगमा होस्, चाहे पब्लिकको सामु होस्, ऊ एउटा आफ्नो एउटा स्क्यान्डलको कारणले ऊ चर्चामा छ।
हजुर।
त्यो भएर अर्चना पनि छ भनेपछि एक्चुअली के छ भनेदेखि व्यवसाय गर्ने कुरामा के छ भनेदेखि धेरै कुराको व्यवसाय गर्छ होइन, चाहे फिल्मको होस् चाहे कलाकारको होस्। किनभनेदेखि एउटा कलाकारले स्ट्रगल फेजमा गरेको पीडाहरू अर्चनाले पनि एक किसिमको आफ्नो दौरानमा भोगाइ छ, चलिरहेछ, तर उसले दुःख गरिरहेछ भनेपछि अर्चनाको त्यो दुःख पीडाहरू पनि हामीले हल्का समेटेको छौँ मुभीमा।
अहिले पनि उहाँको स्ट्रगल चलिरहेछ हैन।
जस्तै एउटा बाबुआमाले आफ्नो छोराछोरीलाई, मैले अघि भने बाबुआमाले छोराछोरीलाई के नगर्दाखेरि छोराछोरी कतिसम्म बिग्रिन सक्छ। किनभनेदेखि म यही एफएम मार्फत नै भन्न चाहन्छु, यदि अर्चनाजीको ड्याडले यो एफएम सुनिरहेको छ भने प्लिज उहाँ फिल्म एकचोटि तपाईँले हेरिदिनुहोस्, किनभनेदेखि एउटा सजेसन पनि तपाईँले पाउनुहुन्छ। किनभनेदेखि छोराछोरी जन्माउनु मात्रै ठुलो कुरो होइन, छोराछोरी जन्माएर फाल्नको लागि होइन, ढकाल्नुको लागि होइन, छोराछोरी भनेको मनमा राख्ने कुरा हो होइन, मनभित्र बस्ने कुरा हुन्।
हो।
किनभनेदेखि हाम्रो नेपाली समाजमा जसले जे भने पनि छोरी मान्छे जन्मिँदा लक्ष्मी जन्मे भनेर हामी नै भन्छौँ, हाम्रो बाबुबाजेले भन्छ।
तर अर्चनाजीको मम्मीलाई म सल्युट गर्छु, किनकि यस्तो तपाईँको यो हाम्रो समाजमा एक खालको अपाच्य कुरा भनिन्छ पवनलाई, त्यस्तो बेला पनि सपोर्ट गर्नु भएको छ, उहाँलाई म यहीँबाट सल्युट गर्न चाहन्छु है।
मेरो पनि सल्युट छ है फेरि।
ठिक छ, अब हामी ब्रेकमा जाने बेला भइसकेको छ, हामी ब्रेकमा जान्छौँ। ब्रेक पश्चात पुनः आजका अतिथि चलचित्र छेस्कोका नायक करण श्रेष्ठ क्रेजी र नायिका अर्चना पनेरुसँगको अन्तर्वार्ता लिएर आउनेछु। अहिलेको लागि हामी ब्रेकमा जान्छौँ। ओके, कार्यक्रममा यो व्यावसायिक विश्रामपछि यहाँलाई फेरि पनि स्वागत गर्छु। सुन्दै हुनुहुन्छ रेडियो मिरमिरे 89.4 मेगाहर्ज, घरदेशदेखि परदेशसम्म www.radiomirmire.com.np login गरेर पनि यहाँले हामीलाई सुन्न सक्नुहुन्छ। आज म छेस्कोका, जुन यही जेठ 21 गतिबाट रिलिज हुँदैछ, छेस्कोका नायक करण श्रेष्ठ क्रेजी र यसकी नायिका अर्चना पनेरुसँग अन्तर्वार्ता गरिरहेको छु। फेरि पनि यहाँलाई स्वागत गर्छु।
Thank you.
Thank you.
म अर्चनाजीसँग जान चाहन्छु है।
हजुर।
छेस्को मुभीको दौरानमा करण र अर्चना यस चलचित्रका नायक र नायिका बीचको प्रेमलापको कुनै पनि कुरा आयो, के भन्नुहुन्छ, के हो यो यथार्थ?
नै नै, त्यस्तो त केही होइन। करण सर कोअपरेटिभ हुनुहुन्छ, सपोर्टिभ हुनुहुन्छ, राम्रो लाग्नुहुन्छ, तर त्यस्तो प्रेमको कुरा त छैन।
फेरि सुन्नु न, हल्ला नचली पात, के अरे हावा नचली पात हल्लिँदैन भन्छ नि फेरि,
होइन, एकदम रङ न्युज हो।
मम्मीले सुनिरहनु भएको छ, मैले एकछिन स्टुडियो पछि मलाई गोद्नु होला भने।
त्यस्तो केही होइन।
त्यस्तो केही होइन, मतलब फ्रेन्ड हुनुहुन्छ, म राम्रो मान्छु, तर प्रेमको कुरा चाहिँ छैन।
करण सर के भन्नुहुन्छ यसबारे? अर्चनाजीले कुरा लुकाउनु खोज्नु भएको क्या हो?
होइन।
अब यस्तो कहिले कहिले के हुन्छ भने मनभित्रको कुरा मनभित्रै हुन्छ सर। अनि अब बाहिर के छ भनेदेखि एज यो एफएमको भित्र भइसकेपछि त्यो पब्लिक सो भएको भएर कति
यहाँ बाहिर नभनौँ।
होइन होइन,
कुराहरू मनमा राख्नै मजा आउँछ होइन।
भनेपछि अर्चनाजी यहाँभित्र केही कुरा लुकेको रहेछ।
तर स्पेसली होइन, स्पेसली अर्चना एकदम केयरफुल छ होइन, स्विट लभली पनि छ।
नाइ छैन, होइन।
हुन त अब म मात्रै होइन, सायद अझ धेरै लागि छ।
अर्चनाजीको सुन्दरतामा धेरै झुम्ने मान्छेहरू हुन सक्लान् होइन?
अब तर स्पेसली के छ भनेदेखि उसमा एउटा के छ भनेदेखि कोअपरेटिभ सहयोग गर्ने मन छ होइन, यताउति हेल्पफुल छ। अब मलाई पनि एक्चुली माया नगर्दा त लाग्छ माया, तर यसको मतलब यो होइन कि प्रेम नै यो जुन हावा चलिवाला हुरीवाला त्यो होइन। एउटा फ्रेन्डली रूपमा मलाई लाग्छ फ्रेन्डली रूपमा उसले पनि माया गर्छ।
फ्रेन्डको हिसाबले या।
या फ्रेन्डको हिसाबले। करण
माया हुन त फेरि माया भन्ने कुरा फ्रेन्डबाटै सुरुवात हुन्छ भन्छन्, तर यो चाहिँ होइन है, प्लिज।
ठिक छ। करणजी र अर्चनाजी यसका नायक नायिका हुनुहुन्छ। नायिकाको रूपमा आफूले निर्वाह गरेको भूमिकामा कतिको न्याय गर्न सके जस्तो लाग्छ, कतिको राम्रो गर्न सके जस्तो लाग्छ यो डेब्यू मुभी मार्फत?
फर्स्ट मुभी अनि फर्स्ट मुभीमा जो एक्टिङ गरेको छु, डान्स गरेको छु, त्यसबाट खुसी नै छु अनि होल इन्टायर टिमले नै तारिफ गरेको छ। मलाई लाग्छ कि दर्शकहरूले पनि अत्यन्त मन पराउनेछन्।
निकै राम्रो नाच्नु पनि हुन्छ, मान्छे पनि एकदम सुन्दर हुनुहुन्छ है।
हजुर।
करणजी र अर्चनाजीको चिन्जान कति भयो यहाँहरूको चिन्जान? मैले किन पनि जोड्दैछु भन्दाखेरि जस्तै एकचोटि उहाँको जुन कुरा आयो होइन, मिडियाहरूमा आयो, त्योभन्दा अगाडि त चिन्जान थिएन यहाँहरूको होइन?
होइन, कति यो मुभीको दौरान मात्र चिन्छन्।
यो मुभीको दौरान फर्स्ट टाइम एग्रिमेन्ट गर्ने बेलामा उहाँलाई मैले भेटेको थिएँ।
कसरी अर्चनाजीलाई नै यो मुभीमा खेलाउनुपर्छ भन्ने फिल आयो यहाँलाई?
अनि यो चाहिँ एउटा ग्रान्ड डिजाइन चाहिँ as a producer team as a director team बसेर गरेको होइन।
आहा
तर फर्स्ट टाइम मलाई अर्चनासँग मुभी काम गर्छु करण भन्दाखेरि म एकदम एक्साइटेड पनि भएँ, खुसी पनि भयो। किनभनेदेखि अहिले जीवन हट केक छ नि त, अनि म त्यो सुट कहिले होला जस्तो मलाई मनमा फिल हुन्थ्यो कि सायद अर्चना पनेरुलाई भेट्ने कहिले पाउला भनेर मलाई पनि एक किसिमको एक्साइटेडै हुन्थ्यो। तर जुन दिन अर्चना पनेरुलाई प्रड्युसर टिमले आज एग्रिमेन्टको लागि बोलायो, अनि म पनि प्रड्युसरले मलाई भनेको थियो आज अर्चनाजी आउँदै हुनुहुन्छ भनेदेखि मैले त्यो दिन चाहिँ अझ स्पेसली उहाँ हुनुहुन्छ होइन, सब काम छोडेर अर्चनाजीलाई नै एकचोटि भेट्छु भनेर म त्यो एग्रिमेन्टको दौरान त्यो अफिसमा पुगेको थिएँ। अनि उहाँसँग चिन्जान भयो। त्यही फर्स्ट टाइम सायद होइन अर्चना, फर्स्ट टाइम हामी
First time.
First टाइम भेट्दा अलिकति को चाहिँ नर्भस हुनुभयो तपाईँहरू दुईजनामा?
भेट सुरुवात
एक खालको हुन्छ नि अब एकदम हटकेक हुनुहुन्छ अर्चना त होइन, करणजी कतिको नर्भस फिल गर्नुभयो कि कस्तो फिल गर्नुभयो? तपाईँलाई झट्टै अर्चनालाई देख्दाखेरि फर्स्ट आएको फिलिङ हाम्रो श्रोतालाई भनिदिनुहोस् ल।
होइन, अर्चना पनि मलाई लाग्छ कि अलिकति नर्भस नै थियो, तर ऊभन्दा अलिक धेरै नर्भस चाहिँ म दिएको छ। किनभने तर फर्स्ट टाइम नै ऊ पनि एकदम पोलाइट, एकदम स्विट, अब सपोर्ट गर्ने भएको भएर त्यस्तै फर्स्ट टाइम त्यस्तो लाग्यो अर्चना हामीलाई लागेन है।
No.
किनभनेदेखि हामी त्यो एउटा फर्स्ट टाइम नै एउटा क्लोज फ्रेन्ड भन्यो क्या हामी।
त्यस्तो फिल।
किनभनेदेखि अब एज अ एउटा सँगै काम गर्ने भइसकेपछि अर्चना र हाम्रो हरेक कुरामा संवादहरू एज अ डायलगको लागि त्यो स्क्रिप्टदेखि लिएर ड्रेसअपदेखि लिएर उहाँहरू सबै हामी एउटा टिम बसेर हामी छलफल गर्थ्यौँ। जस्तै अर्चना, म, राजन, त्यसपछि सुरज प्रधान दाई, एज अ सुनिताजी, अझ स्पेसली त अझ मलाई सुनिताजीले अझ अलिक धेरै साथ दिनुभयो। किनभनेदेखि उहाँ एकदम एकदम
तपाईँले सुनिताजी भन्न पाउनुहुन्न आज, तपाईँको नायिकाको आमा हुनुहुन्छ आज।
सरी, मैले उहाँ हाम्रो नायिकाजीको मम्मीले चाहिँ अझ सायद उहाँलाई पनि मनदेखि म सायद थाहा त छैन, मनको कुरा हुँदैन, तर मनदेखि अलिक राम्रो लाग्छ भने भएर चाहिँ उहाँको कारणले नै त्यसपछि आएर सुनिता, हाम्रो सुनिताजीको कारणले गर्दा पनि, मम्मीको कारणले गर्दा पनि छोरीसँग अझ धेरै नजिक हुन अलिक सजिलो भयो कि क्या त्यस्तो लाग्यो।
तपाईँले मम्मी भन्नुपर्ने हुन्छ आज। एकदम सपोर्टिभ लाग्छ यहाँलाई। ठिक छ अर्चनाजी, कस्ता कस्ता चलचित्रका अवसरहरू तपाईँलाई, कस्ता कस्ता चलचित्रका अफरहरू आउँछन् यहाँलाई? यो फिल्म खेलिदिनुहोस् भन्दाखेरि कस्ता कस्ता कन्टेन्ट भएका फिल्मका अफरहरू यहाँलाई आउने गरेका छन्?
स्पेसली त्यही ग्ल्यामर मुभीहरूको ज्यादा अफर आउँछ, बट मलाई हरर मुभीहरू खेल्ने धेरै नै इच्छा छ।
हरर, ओके, निकै च्यालेन्ज मोल्न चाहनुहुन्छ किनकि तपाईँले तपाईँको अभिव्यक्ति मार्फत पनि समाजमा च्यालेन्ज दिइसक्नु भएको छ, अझै च्यालेन्ज दिन चाहनुहुन्छ हरर मुभी।
या हजुर।
ओके, निकै आँटिलो हुनुहुन्छ तपाईँ, हेर्दा एकदम स्विट हुनुहुन्छ है। ठिक छ
तर स्विट भए पनि ह्या गर्दा फेरि दर्शक कति भाग्दा फेरि त्यो सोध्दैछु मैले हरर मुभी भनेपछि।
है। त्यो पनि एन्जेलिना जोलीको एउटा मैले हेरेको थिएँ, मैले ट्याक्कै त्यो बिर्सेँ, हेर्दाखेरि स्विट हुनुहुन्छ तर उहाँको त्यो एक्टिङ त्यहाँ पनि एक खालको निकै खतरनाक एक्टिङ गर्नुभएको थियो उहाँले है।
हजुर
मैले त्यो बेला तपाईँलाई यो बेला फिल गरिरहेको छु। ठिक छ अर्चना, यो मुभी मार्फत तपाईँ नेपाली फिल्ममा जाँदै हुनुहुन्छ, तपाईँलाई कहिलेकाहीँ एज अ किनकि पवनको तपाईँ कुराले एकदमै चर्चामा आउनुभयो, कहिलेकाहीँ एकदम ब्ल्याकमेलिङ कतै निर्देशकहरूले, कतै कलाकारहरूले, तपाईँका सहकर्मी कलाकारहरूले कहिलेकाहीँ तपाईँसँग नेगेटिभ बिहेभ गर्न खोजेको कुनै त्यस्तो कुनै बिहेभ, कुनै त्यस्तो एक्सपिरियन्सहरू केही छ यहाँलाई?
मैले पहिला पनि एउटा इन्टरभ्यूमा भनेको थिएँ, 4 जना डाइरेक्टरहरूले नराम्रो कुरा गरेको अनि मुभीको लागि अफर ल्याउनु भएको थियो। त्यस्तो नराम्रो कुरा गरेपछि मैले मुभी गरिनँ। स्पेसली म राम्रो मान्छे, राम्रो कोअपरेटिभ मान्छेसँग मुभी गर्न रुचाउँछु अनि त्यस्तो नराम्रो सोचहरूसँग म मुभी गर्दैन।
कस्ता कस्ता च्यालेन्जहरू आउँदा रहेछ नि त तपाईँले त्यो भनिसके पश्चातको अवस्थामा कस्ता कस्ता च्यालेन्ज आए? यो तपाईँ आउनुभएको मङ्सिरमा काठमाडौँ आउनुभयो, एक खालको समाजबाट तपाईँ बाहिर आउनुभयो, समाजले त्यतिकै च्यालेन्ज दिएको थियो तपाईँलाई, तपाईँ काठमाडौँ आउनुभयो, यो 7 महिनामा के कस्ता काठमाडौँमा जीवन बाँच्न कति गाह्रो हुँदो रहेछ, के कस्ता तपाईँ पहिले चर्चामा आउनुभएको थियो, त्यो चर्चाले, त्यो तपाईँको अभिव्यक्तिले कति गाह्रो भयो यहाँ बस्न, गाह्रो सहज के भयो?
हजुर।
किनकि तपाईँले, म किन भन्छु, करणजी जस्तै सहयोगी हातहरू तपाईँले पक्कै पाउनु भएन होला यो ठाउँमा, होइन?
काठमाडौँमा पनि हजुर, करण सरले त एकदम नै हेल्प गर्नुहुन्छ। अनि काठमाडौँमा बस्न अप्ठ्यारो नै छ, किनभने रुमको ओनरले चिनिसकेपछि रुमबाट जाऊ भन्ने कुरा गरिन्छ। यहाँ पनि बस्न मुस्किल नै छ। तर
हजुर हजुर, घरबेटीबाट पनि निकै गाह्रो छ।
हामीले 3-4 चोटि रुम चेन्ज गरिसके।
हजुर हजुर,
घरबेटीहरूले चिनिसकेपछि, अर्चना पनेरुले चिनेपछि बस्न दिँदैन, प्रब्लम छ यहाँ पनि।
निकै गाह्रो छ अर्चना पौडेलले काठमाडौँमा बस्नको लागि।
हजुर हजुर,
ओके, धेरैले सुन्नु, सायद तपाईँको घरबेटीले पनि सुन्नुभयो होला कि आज है,
मेबी।
प्लिज प्लिज अब चाहिँ म उहाँलाई के भन्न चाहन्छु भने प्लिज, किनभनेदेखि एज अ अर्चना एउटा आर्टिस्ट हो होइन, किन देशको शान हो होइन।
कामना गरौँ।
मलाई लाग्छ कि प्लिज सुनेको भए अबदेखि उहाँलाई आफ्नै एउटा छोरी सम्झेर होइन माया गरिदिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु।
कसैले एम त राख्न पाउँछ, तर अर्चनाजीले हाम्रो नेपालको सन्दर्भमा, नेपालको समाजको सन्दर्भमा एउटा विस्फोटक एम राखिदिनु भयो भन्ने मानिसहरूको सोचाइ छ, होइन? ठिक छ, भविष्य यसमै खोज्ने चाहना छ यहाँहरूको। एउटा भनिदिनुहोस्, तपाईँलाई संसारका कुनै पनि आर्टिस्ट मध्ये एकजना आर्टिस्टलाई भेट्नु पर्यो भने तपाईँ कसलाई भेट्न चाहनुहुन्छ?
म निखिल उप्रेतीको सबैभन्दा ठुलो फ्यान हो।
ओ, निखिल उप्रेती, सलमान खान, शाहरुख खान भन्दा पनि ठुलो फ्यान तपाईँ है?
या, निखिल उप्रेतीको ठुलो, एकदमै ठुलो फ्यान हो। सनी लियोनको पनि फ्यान हो, तर थोडा ज्यादा निखिल उप्रेतीको ठुलो फ्यान छु म। निखिल उप्रेती ड्रिम बोय नै हो मेरो।
एज ए एक्टर वाइज निखिल उप्रेतीलाई भन्नुहुन्छ, अनि एक्ट्रेसमा सन्नी लियोनी तपाईँको आइडल पनि हुनुहुन्छ।
अनि एक्ट्रेस सनी लियोन। या हजुर,
ओके, तपाईँलाई सफलताको शुभकामना, तपाईँको एम चाँडै पुरा होस् है त।
Thank you.
अब हामी झनै नै अन्तिम अन्तिममा आएका छौँ। चलचित्र छेस्कोमा दर्शकले पैसा तिरेर आउनुपर्ने कारण चाहिँ किन?
यो त के छ भनेदेखि अब खास सिनेमा हेर्न पैसा तिर्न के को लागि भनेदेखि इन्टरटेनमेन्टको लागि हो होइन। के छ भनेदेखि छेस्कोमा त्यो इन्टरटेनमेन्टको प्याकेज छ होइन। जसले टिकट काटेर सिनेमा हलभित्र छिरेर 2 घन्टा बस्नुहुन्छ त्यसले चाहिँ आफ्नो पैसा असुलको महसुस गर्न पाउँछ छेस्कोमा। र छेस्को मैले अघि नै भने छेस्को आफूमा एउटा चर्चा बनेको छ आज अर्चनाको कारणले गर्दा। अब यो छेस्को इन्टायर टिमको एउटा ड्रिम पनि छ। के छ भनेदेखि छेस्कोबाट जति पनि पैसा कलेक्ट हुन्छ एज अ निर्माता टिम, एज अ कलाकार टिम, टेक्निसियन टिम, हामी सल्लाह बसेर एउटा के सल्लाह गरेको छौँ भनेदेखि छेस्कोबाट जो श्रोताहरू सिनेमा हल आफ्नो सिनेमा हल नजिक गएर टिकट काटेर फिल्म हेरिदिनुहुन्छ, तपाईँले त आनन्द पाउनुहुन्छ नै, तर तपाईँले हेरेको त्यो जुन टिकट काटेको पैसाले चाहिँ 15% चाहिँ अनाथ बालबालिकाले दिने चाहिँ हाम्रो इन्टायर टिमबाट घोषणा भएको छ होइन।
Yes, yes.
मलाई लाग्छ कि यदि तपाईँहरूको नजिकको सिनेमा हलमा गएर तपाईँले सिनेमा हेरिदिनु भयो भने त्यो तपाईँहरूको पैसा त्यो पैसाले चाहिँ यो छेस्को टिमले चाहिँ एउटा समाजसेवाको काम अगाडि त्यो हामी अगाडि सार्न सक्सेस हुनेछ। मलाई आशा र विश्वास छ। मेरो विगतको दिनहरूमा आज जति पनि चलचित्र या जति पनि चलचित्र चलेको छ सबै हिट नै छ। त्यो तपाईँहरूको माया हो होइन, तपाईँहरूको साथ हो। आज त्यही भएर चाहिँ म के भन्न चाहन्छु भने छेस्कोलाई नै माया गरिदिनुहोस् होइन, तपाईँहरूले साथ दिनुहोस्। तपाईँको साथ र माया भयो भने अझ विगतको दिनहरूमा मैले गर्ने अभिनय, अर्चनाले गर्ने अभिनय र राजनले गर्ने अभिनयहरू अलिक फरक किसिमबाट हामी अगाडि बढ्नेछौँ।
30 सेकेन्डभित्र अर्चना पनेरू मुभीको बारेमा के भन्नुहुन्छ? 30 सेकेन्डभित्र, किनकि हामीसँग थोरै टाइम छ। Last bottom line.
म सबै दर्शकहरूलाई यति नै आग्रह गर्न चाहन्छु कि कमिङ फ्राइडे मिन्स 21st डेटमा मेरो फर्स्ट डेब्यू मुभी छेस्को रिलिज हुँदैछ। आफ्नो नजिकै सिनेमा हलमा गएर मुभीलाई हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
करणजी, अन्तिम bottom line.
Please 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 तपाईँले नजिकको सिनेमा हलमा गएर हेरिदिनुहोस्। तपाईँले हेरेको दुई पैसाले हामीले समाजसेवामा अगाडि अग्रसर सार्न सक्छु र यो चलचित्रको छेस्को लागि उद्योगको धेरै साथ छ र मिडियाको धेरै माया छ र आशा र विश्वास छ विगतको दिनमा जस्तै यो चलचित्रलाई पनि अर्चना, म अनि राजन छ, इन्टायर टिमलाई माया गरिदिनुहोस् भन्न चाहन्छु। Thank you.
Okay, आजको मेरो अतिथि
र स्पेसली मेरो इन्टायर टिम र हजुरले आज हाम्रो दुई शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि म र अर्चनाबाट पनि thank you.
हस्, Okay, welcome.
Thank you.
Okay, आज मैले कुरा गरेँ करण श्रेष्ठ क्रेजी र अर्चना पनेरू, यसै छेस्को चलचित्रका नायक र नायिकासँग। म पनि यहाँलाई आग्रह गर्छु, अर्चना पनेरूको डेब्यू मुभी हो यो, यहाँले हेरिदिनुहोला। यो हेरिदिनु भएको पैसा अन्तर्गत 15% चाहिँ अनाथ बालबालिकाको लागि पनि खर्च हुँदैछ। त्यो समाजसेवी भावनाले पनि यहाँले चलचित्र हेरिदिनुहोला र अर्चना पनेरूलाई सफलताको शिखर चुम्नका लागि यहाँले सहयोग गरिदिनु होला भन्छु है त। ओके, हामीलाई सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोतावृन्दप्रति आभार प्रकट गर्छु। कन्ट्रोल रुमबाट साथ दिने मानबहादुरजी धेरै धेरै धन्यवाद भन्छु र आजका मेरा अतिथि करण श्रेष्ठ क्रेजी र अर्चना पनेरुजीलाई पनि तपाईँहरूको यही चलचित्र छेस्को सफलताको शुभकामना साथ आइदिनु भयो, हार्दिक आभार प्रकट गर्छु। ओके, यति भन्दै म सार्थक महरा पनि ओझेल पर्छु। यहाँहरूसँग मेरो भेट हुनेछ पर्सि बुधबार बेलुका 5 देखि 6 बजीसम्म गोल्डन हिट्स मार्फत। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।
माइग्रेन, पिनास, टाउको दुखाइको निशुल्क स्वास्थ्य परीक्षण।
आधा टाउको दुख्ने, वाकवाक लाग्ने, भीडभाड।